एभ्रिवान, आजको दिन तपाईँको कस्तो रहनेछ मैले कार्ड निकालिसकेको छु। आजको दिन छ तपाईँको यो डेथ कार्ड आएको छ हैन। अब यहाँनिर चाहिँ तपाईँको फिजिकल डेथ त होइन, यो चाहिँ एउटा ट्यारोटमा चाहिँ एउटा सिम्बोलिकल मिनिङ छ क्या यसको। अनि यो म अब आजको दिन कस्तो रहन्छ भन्नुभन्दा पहिला चाहिँ म एउटा सानो यो कार्ड आएको भएर लिङ्क गरिहाल्छु है। मेरो एउटा इन्सिडेन्ट सेयर गर्न मन लाग्यो। मैले चाहिँ हैन यो के अरे यो प्रोटेस्ट हुनुभन्दा अगाडि दुई तिन दिन अगाडि एउटा चाहिँ के देखाएको थिएँ, थर्ड आईमा देखेको केही, मेरो चाहिँ जहिले केही फ्र्याक्सन अफ सेकेन्डमा चाहिँ थर्ड I open हुन्छ अनि केही इन्सिडेन्ट देख्नुपर्ने हो त्यो देखिन्छ अनि त्यो फेरि आफै क्लोज हुन्छ कि। अनि त्यतिखेर के देखाएको थिएँ भन्दाखेरि चाहिँ त्यो हुन्छ नि ल्यान्डमा चाहिँ मान्छेको मृत्यु अनि त्यो कङ्गालै कङ्गाल के भन्छ त्यसलाई, स्केलेटन है, हड्डी हड्डी यस्तो कङ्गाल कि त्यस्तोमा। अनि त्यो हड्डी हड्डीमा चाहिँ के थियो भन्दाखेरि एउटा पालुवा मात्रै हरियो एउटा मात्रै निस्केको थियो कि। अनि त्यसपछि चाहिँ मलाई यस्तो डर भयो, त्यो केही देखियो अनि डर भयो, सोचेँ अब ल मेरो डेथ पो हुँदैछ कि या चाहिँ मलाई कुनै ठुलै रोग लागेर चाहिँ म त्यो रोगले को कारणले मेरो डेथ पो हुन्छ कि, त्यही सोचिरहेँ। अनि त्यसपछि चाहिँ खासै मलाई त हुन त अहिलेसम्म भगवान्को कृपाले केही भएको छैन होइन। त्यसपछि चाहिँ देशमा चाहिँ प्रोटेस्ट भयो, जेनजीको प्रोटेस्ट होइन, जेनजीको प्रोटेस्ट भयो। अनि त्यसपछि त्यो भनेको चाहिँ एउटा डिस्ट्रक्सन त थियो होइन त्यतिखेर, तर के थियो भन्दा त्यो राम्रोको लागि, चेन्जको लागि थियो कि, राम्रो चेन्जको लागि थियो नि। हो त्यस्तै यो डेथ कार्डले पनि त्यही नै भन्छ कि यदि तपाईँको कर्म रिटर्न्स भन्छ कि, कर्म रिटर्न, तपाईँको कर्म कस्तो गर्नुभएको छ अनि त्यही कर्म अनुसारले चाहिँ तपाईँले फल पाउनुहुनेछ। अनि नेपालमा पनि त्यही त भयो नि, अब पुरानो जति पनि थिए लिडर्सहरू होइन, आफ्नो कर्म गरेको अनुसार उनीहरूले त्यो भोग्नै पऱ्यो क्या होइन। त्यसपछि के भयो, त्यो डिस्ट्रक्सनले, त्यो यस्तो डेन्जर प्रोटेस्टले त यस्तो नयाँ बिहानी भने यस्तो एकदम राम्रो चेन्जको लागि, राम्रो पुरानो कुरा जुन सर्भ गरेको थिएन त्यो let go गरेर चाहिँ नयाँ सुरुवात भन्ने चाहिँ यसले जनाउँछ। त्यही नै भयो ठ्याक्कै मैले देखेको डेथको चाहिँ। अनि आजको दिन तपाईँको पनि होइन जस राम्रो एउटा जुन कुरा चाहिँ तपाईँको हितमा छैन होइन, तपाईँको उसमा हुन्छ नि एउटा फेभरमा छैन, त्यो कुरा चाहिँ छोडेर तपाईँले होइन छोडिदिनुहुन्छ र नयाँ सुरुवात गर्नुहुन्छ क्या। यो चाहिँ तपाईँको पर्सनल लाइफमा नि हुनसक्छ, करियरमा, रिलेसनसिपमा नि हुनसक्छ होइन, बिजनेसमा पनि हुनसक्छ, या चाहिँ नयाँ आइडिया केही आउन सक्छ। यो तरिकाले भएन, अब यो तरिकाले गर्छु नि त भनेर नयाँ सुरु, त्यो हुन्छ नि नयाँ आइडिया, नयाँ प्रोजेक्ट होइन, त्यसरी सुरु चाहिँ गर्न सक्नुहुनेछ। या चाहिँ सम्बन्धमा कोही नयाँ सम्बन्धमा जान सक्नुहुनेछ, या चाहिँ पुरानो जुन सम्बन्ध बिग्रेको थियो भने नयाँ तरिकाले अब यसलाई फेरि होइन गरौँ, नयाँ तरिकाले जाऊँ न त, या फेरि पनि होइन नयाँ सुरुवात गरौँ न त यही सम्बन्धमा भन्न पनि आजको दिन त्यस्तै खालको रहनेछ है त। जे होस् कर्म रिटर्न्स होइन, जे कर्म पाउनुहुन्छ, जे कर्म गर्नुहुन्छ त्यही कर्म तपाईँले आजको दिन चाहिँ फल पाउनुहुनेछ भन्ने कुरा चाहिँ आजको दिनको रहेको छ। Thank you so much.